विक्रम सम्वत 2012मा स्थापित नेपाल प्रहरी अहिले 70 वर्षको उमेरमा पुगेको छ। यो केवल सुरक्षाकर्मीको संगठन होइन, देशको मेरुदण्ड हो, जसले कठिन परिस्थितिमा पनि गणतन्त्रको रक्षा गरेको छ र नागरिकको ढाल बनेको छ। तर पछिल्ला वर्षहरूमा प्रहरीभित्रै गहिरो असन्तोष छ। तल्लो दर्जाका जवानदेखि उच्च तहका अधिकृतसम्म हरेक तहमा राजनीतिक हस्तक्षेपको गुनासो व्याप्त छ।
हिजोकै अवस्थामा प्रहरीलाई राख्ने हो भने प्रहरीलाई स्टेसन खडा गरेर किन राख्ने? हिजोकै अवस्थामा जसले जे पनि गर्दा भएको थियो नि, हतियार लुट्ने, थर्काउने, प्रहरीलाई कुट्ने, मार्ने सम्मको अवस्था भयो नि। अब पनि त्यो अवस्था मनोवैज्ञानिक चाहिँ नि त्रासमै प्रहरीलाई चाहिँ नि कसैले राख्न खोज्छ भने त्यसपछि शान्ति सुरक्षाको अवस्था कति भयावह हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। प्रहरीले अहिले कुन प्रेसरमा काम गरेर होला? मनोबल खस्किएको अवस्था छ, ब्यारेक छैन, खाने ठाउँ छैन, मेस छैन, लाउने लत्ता कपडा पनि सबैले पाइसकेको छैन, मनोबलै छैन मेन त।
राजनीति चाकरी, असमान सरुवा बढुवा र नेताप्रतिको निर्भरता जस्ता कारणले संगठनभित्र असन्तोष पैदा भएको छ। प्रहरी राजनीतिको औजार बन्नु दुर्भाग्यपूर्ण छ। प्रहरीका धेरै जवानहरू जागिरभन्दा विदेश जानु श्रेयस्कर ठान्छन्। तल्लो दर्जाका प्रहरीहरू जागिरमै टिक्न नचाहने अवस्था सिर्जना भएको छ, जबकि माथिल्लो तहका कतिपय अधिकारीहरू राजनीतिक शक्ति मिलाउने खेलमा व्यस्त देखिन्छ। यसरी जब प्रहरी राजनीतिको कठपुतली बन्छ, तब अपराधीको मनोबल बढ्छ र सर्वसाधारण असुरक्षित महसुस गर्छन्।
सुरक्षा क्षेत्रका कर्मचारीहरूलाई जो सबभन्दा धेरै खटिनुपर्छ, जो सबभन्दा धेरै उभिनुपर्छ, जसले सबभन्दा धेरै परिश्रम गर्नुपर्छ, जसको जागिर सबभन्दा जोखिमपूर्ण छ, त्यसलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक हुनुपर्छ, विशेष हुनुपर्छ। एउटा रासनको कुरा गर्दाखेरि नेपाल पुलिस त 201 रुपियाँले 4 छाक अगाउन्जेल खानुपर्ने हो पर्ने छ। अहिले चाहिँ 201 रुपियाँले 4 छाक खाने हो अथवा 3 छाक खाने हो, अगाउन्जेल खाने हो। यो अवस्था यसको यो चाहिँ यो हामी सबैको त्यही नै हो, यो तलदेखि माथिसम्म एउटै रासन सुविधा हो। अब तर अहिले युवा अवस्थाको आधारभूत तहको प्रहरी कर्मचारीले 201 रुपियाँले पेटभरि खान्छ खान्न भन्ने कुरा चाहिँ यो सबैले बुझिहाल्छ। बाहिर 200 रुपियाँले के खान्छ मान्छेले, हाम्रो 200 रुपियाँले 4 छाक कसरी खान्छ?
जेनजी आन्दोलनले देश हल्लिएको बेला प्रहरीको जिम्मेवारी इतिहासकै कठिन थियो। आगामी फागुन 21मा चुनाव गराउनु पर्ने बाध्यता, फरार कैदी खोज्न दायित्व, मन्त्रीको सुरक्षा र आन्दोलनमै लुटिएका हतियारको खोजी, यी सबैको भारी एउटै संस्थाको काँधमा आइपरेको छ। तर यही धेरै जिम्मेवारी बोकेर पनि प्रहरीमाथि प्रश्न उठ्दैछ, प्रहरी नागरिकको साथी हो कि शासनको हतियार? एकातिर बदलिन्दो परिस्थितिसँगै भविष्यमा आउन सक्ने चुनौतीहरूको सामना कसरी गर्ने भन्ने प्रश्न छ।
वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ।
एकै दिन जेनजी आन्दोलनमा 19 जना मारिएको घटनाले प्रहरीमाथिको विश्वास झन घटाएको छ। नागरिक डराउँछन्, प्रहरी बोल्दैन अनि बीचमा राष्ट्रको ढाल प्रहरी मौन पीडामा बाँचिरहेको छ। तर यो कथा निराशको मात्र होइन। संगठनभित्रै हजारौं प्रहरी छन् जसले आफ्नो तलबभन्दा बढी देशप्रेम बोकेका छन्। कसैले पहाडको बगरमा चौकी बनाइरहेका छन्, कसैले डुबानग्रस्त क्षेत्रमा उद्धार गरिरहेका छन्। त्यो निशब्द समर्पण नै नेपाल प्रहरीको वास्तविक पहिचान हो, जसले अझै पनि आशाको दियो निप्न दिएको छैन।
राज्यका अन्य अङ्ग तथा निकाय विरुद्ध व्यक्त हुने नागरिक आक्रोश र आवेगहरूको पनि प्रथम प्रहार सहन बाध्य छौँ। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। हामी नतमस्तक छौँ, नमन गर्दछौँ ती सहृदयी नागरिक मनहरूप्रति, हाम्रो समाजको विशाल हृदयप्रति, जसले स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालयहरूको पुनर्निर्माण र प्रहरी कर्मचारीहरूको पुनर्स्थापनालाई गति दिनुभएको छ।
महानिरीक्षक खापुङका अनुसार जेनजी समूहले उठाएका भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका मात्र नभई आम नागरिकका साझा आवाज हुन् र प्रहरी यसप्रति कर्तव्यनिष्ठ रहेको उनी बताउँछन्।
जेनजी समूहका भाइबहिनीहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व, पारदर्शिता तथा सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको नागरिक केन्द्रित, स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको बेहोरा म प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरूमाझ निवेदन गर्न चाहन्छु।
70 वर्षको इतिहास बोकेको प्रहरी आज एकातिर सत्ताको दबाव र अर्कोतिर नागरिकको अपेक्षाको चेपुवामा छ। मन्त्रीको सुरक्षा सर्वसाधारणको सुरक्षा बीच सङ्घर्ष चलिरहेको छ। तर जब प्रहरीले फेरि जनताको आवाज सुन्नेछ, न्याय र मानवताको लागि एकसाथ कदम चल्नेछ, त्यो दिन नागरिकको भरोसा अवश्य फिर्ता आउनेछ। 70 वर्षपछि पनि नेपाल प्रहरी अझै खोजीमै छ। विश्वासको खोजी, न्यायको खोजी र आफ्नै पहिचानको खोजी। देशलाई चाहिएको छ नेताको प्रहरी होइन, जनताको प्रहरी, जसले वर्दीमा मात्र होइन हृदयमा पनि देश बोकेको होस्। जब प्रश्न प्रहरी सङ्गठनको मात्र होइन, समग्र राष्ट्रकै हो। हामीलाई शासनको हतियार चाहिएको हो वा जनताको रक्षक? यो 70 वर्षीय संस्थाको आगामी यात्रा यही प्रश्नको उत्तरमा निर्भर रहनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।